सरी सर, तपाईँको यो नेगेटिभ सोच्ने बानी छ नि, यो चाहिँ मलाई मन पर्दैन, किनभने म यसरी जाने खालको केटी पनि होइन। होला यो अरू कसैको लागि यो राइट होला, तर मेरो लागि यो रङ छ, किनभने म यो बाटोबाट म हिँड्ने खालको मान्छे होइन। अब त्यही कुरा आउँछ होइन, मान्छे च्यालेन्ज गर्न खोज्छ नि त। अब जस्तो सक्ने मान्छेले म यसो च्यालेन्ज गरेर अगाडि बढ्छु भन्ने मलाई लाग्छ। मेरो बच्चैदेखिको सपना एउटा ड्रिम भन्छ नि, अब भन्छ नि मान्छेले अब बच्चा भएपछि तेरो लक्ष्य के छ भनेर सोध्ने चलन छ हाम्रो गाउँघरतिर होइन। मेरो पनि एउटा लक्ष्य, मेरो ड्रिम र यो मोडलिङ भएको कारणले नै म यो क्षेत्रमा अगाडि बढेको। एउटा मैले आफूले गल्ती गरिहालेँ, प्यारेन्ट्सबाट लुकाएर म्युजिक भिडियो गरेँ र पछि मलाई पश्चाताप भयो। अहिलेसम्म चाहिँ मलाई लागेको छैन योसँग खेल्न पाए कस्तो हुन्थ्यो होला, योसँग गर्न पाए कस्तो हुन्थ्यो होला काम भन्ने, त्यो चाहिँ छैन। तर पनि जति पनि कलाकार हुनुहुन्छ सबैसँग भेटघाट गर्न पाएँ, सबैसँग काम गर्न पाएँ, सबैसँग भेट्न पाएँ भन्ने चाहिँ त्यो अहिलेसम्म मैले गरेकोमा चाहिँ जस मलाई सजिलो लागिरहेको छ होइन। फर्स्ट अफ अल नै मैले यो क्यामेरा हुन्छ नि, क्यामेरा फेस गरेको अनि जस्तो डाइरेक्टरहरू, प्रोड्युसरहरू, यता अन्य ठुल्ठुलो मान्छेलाई भेटेको फर्स्ट टाइम काठमाडौँमै आएर हो। र त्यो कस्तो भन्दा 4-5 दिन अगाडि कुरा भयो, काठमाडौँमा आएँ, आएर डाइरेक्ट म सुटिङमा गएँ। मलाई कसैले क्लास पनि दिनु भएन, सिकाउनु भएन, डाइरेक्ट गएर डाइरेक्टरले यस्तो गर नानी भन्नुभयो, मैले त्यही अनुसारले गरेँ। र I think लाग्छ अब एक हप्ता।
एक हप्ता जति तपाईँ दाङमै बसाइ गर्नुहुन्छ, कस्तो लागिरहेछ दाङ?
हजुर हजुर। सुरुमा त मलाई अब सायद हाम्रो सरले पनि हेर्नुभयो भने मलाई गाली पनि गर्नुहुन्छ होला होइन, मैले नराम्रो भन्न खोजेको होइन। सायद हाम्रो यो बसाइ त राम्रै छ होइन, साथीहरू पनि सबैजना एकदम राम्रो हुनुहुन्छ, तर यो ठाउँ चाहिँ म फर्स्ट टाइम आएको भएर पनि होला, मलाई सुरुमा लाग्यो कि म कस्तो ठाउँमा आएको रहेछु। गाउँ त म पनि गाउँमै जन्मेँ, गाउँमै हुर्केँ, गाउँमै बसेको मान्छे होइन, म कस्तो ठाउँमा आएको रहेछु जस्तो लाग्यो। सुरुमा दाङ भन्दा चाहिँ ओ कस्तो होला जस्तो लागेको थियो। काठमाडौँबाट हिँड्ने बेलामा जब हिँडेर आइसकेपछि र त्यहाँ गइसकेपछि चाहिँ 2-3 दिनमा कस्तो बेकार ठाउँमा आएछु भन्ने लाग्यो होइन।
तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्सक्राइब गरेर बेल बटन थिच्नुहोला।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी यति बेला दाङ जिल्लामा छौँ र हामीले रजतपट बहसमा पर्खी बसै फर्की आउँछु भन्ने नामक चलचित्र जो रोसिका फिल्म्सको ब्यानरमा दाङमा सुटिङ भइरहेको छ, सो फिल्ममा अभिनयका लागि अनुबन्धित भएकी नेपाली रजतपटकी नवनायिका राइजिङ हेरोइन यहाँ हामीसँग हुनुहुन्छ। दाङ आएको सिलसिलामा हामीले उहाँसँग सङ्घीय बहसमा उहाँलाई हामीले हाम्रो स्टुडियोमा ल्याएका छौँ, लक्ष्मि गौतमज्यू। गौतमज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, तपाईँ के को सिलसिलामा दाङ आउनु भएको हो?
म मुभीको सिलसिलामा
सो तपाईँ यो दाङको सेरोफेरोलाई लिएर जसरी चाहिँ एउटा मुभी बन्दैछ, त्यो मुभीले तपाईँको करियरमा केही प्लस पोइन्ट गर्छ जस्तो यहाँलाई लाग्छ?
जुन अहिले मैले गरिरहेको छु यो मुभीले जहाँसम्म लाग्छ मलाई यो मुभी मैले कम्प्लिट गरेँ भने चाहिँ मलाई केही प्लसमेन्ट चाहिँ पक्कै पनि हुन्छ।
सो लक्ष्मीजी, दाङको क्षेत्रबाट जसरी चाहिँ भनौँ न नेसनल लेभलका चलचित्रहरू पनि पछिल्लो समयमा बनिराखेका छन्, यो रेटले गर्दाखेरि चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ यो चलचित्रबाट?
हजुर। जहाँसम्म लाग्छ यो मुभी अब चल्न भन्नुभएको होइन, कति चल्छ भन्नु जहाँसम्म लाग्छ।
एक्ज्याक्टली।
हुन त अब अहिले हाम्रो सुपरहिट कलाकारहरू बनाएको मुभीहरू पनि अब फ्लप खाइरहेको अवस्था पनि छ, तर मलाई चाहिँ यो मुभीले केही हदसम्म चाहिँ पक्कै पनि अगाडि बढ्छ।
सो तपाईँ यो कलाकारिताको क्षेत्रमा आउनुको पछाडिको कारण के छ त गौतमजी?
मलाई किन रुचि भयो भन्दा मेरो बच्चैदेखिको सपना एउटा ड्रिम भन्छ नि, अब भन्छ नि मान्छेले अब बच्चा भएपछि तेरो लक्ष्य के छ भनेर सोध्ने चलन छ हाम्रो गाउँघरतिर होइन। मेरो पनि एउटा लक्ष्य, मेरो ड्रिम र यो मोडलिङ भएको कारणले नै म यो क्षेत्रमा अगाडि बढेको।
सो यसभन्दा अगाडि तपाईँ टेलिसिरियलहरू, यसै गरी मुभीहरू, यसै गरी चाहिँ म्युजिक भिडियोहरूमा खेल्नु भएको छ कि छैन?
योभन्दा अगाडि मैले फर्स्ट टाइम गरेको भनेको मेरो म्युजिक भिडियोबाट नै हो। म म्युजिक भिडियोबाट नै यो क्षेत्रमा अगाडि बढेँ र सेकेन्ड टाइम मैले सिरियल गरेँ र थर्ड टाइम मुभीमा।
भने तपाईँले यसमा फ्यामिली सपोर्ट कस्तो पाउनु भएको छ?
यो क्षेत्रमा चाहिँ मलाई फ्यामिली सपोर्ट एकदमै धेरै छ। मेरो फ्यामिली लगायत मेरो आफन्तहरू जति पनि हुनुहुन्छ मलाई चिन्ने सबैजनाले मलाई यो क्षेत्रमा चाहिँ एकदमै धेरै सपोर्ट गरिरहनु भएको छ।
यस्तो समस्याहरू त केही भोग्नु भयो होला नि लक्ष्मीजी, जस्तो कि अब कलिउडमा लेडिजहरूलाई चाहिँ त्यति सजिलो छैन, गाह्रो छ होइन, यहाँ चाहिँ शारीरिक सम्झौता समेत गर्नुपर्छ भन्ने आरोप छ, तपाईँलाई यस्तो किसिमको समस्या पऱ्यो कि परेन?
यो क्षेत्रमा अब हामी लेडिजलाई, मेन गरी लेडिजलाई यो समस्या त अर्कोलाई नै पर्छ, म कसैलाई पर्दैन म भनेर भन्दिनँ, होला एकजनालाई नहोला, तर पनि धेरै मात्रामा चाहिँ यो समस्या लेडिजलाई छ र मलाई पनि त्यो परेको थियो, नपरेको होइन। किनभने एउटा केटी मान्छे भइसकेपछि र यो लाइनमा आएको छ भनिसकेपछि अर्कै मान्छेले पनि एउटा नेगेटिभ सोच्ने बाटो नै हुन्छ होइन। आएको थियो तर आउनलाई
तपाईँले त्यसलाई सजिलै पन्चाइदिनु भयो।
मैले एकदम इन्कार गरेँ।
यस्तो छ तपाईँसँग एउटा सुखद पल छ त्यस्तो चाहिँ नि, जसरी तपाईँ कलाकारिता गर्दाखेरिको बिर्सनै नसकिने खुसीको क्षण त्यस्तो छ?
यो क्षेत्रमा म लागेको त 2 वर्ष भयो, धेरै त भएको छैन, तर पनि यो छोटो टाइममा मैले एकदमै त्यो बिर्सन नसक्ने क्षण भनेको चाहिँ मेरो दादा हुनुहुन्छ। किनकि जुन बेला मेरो म्युजिक भिडियो बजारमा आयो त्यो बेलामा हामी स्वयं फ्यामिली नै बसेर हेऱ्यौँ र त्यसपछि गएर मेरो प्यारेन्ट्स जुन मेरो मम्मी बुवा हुनुहुन्छ उहाँहरू खुसी हुनुभयो। जिन्दगीमा मैले हरेक कुरा बिर्सिन्छु होला, तर यो दुइटा कुरा म लाइफमा कहिले पनि बिर्सन सक्दिनँ।
यस्तो दुःखी भएको क्षण पनि होला नि त लक्ष्मीजी,
दुःख भएको क्षण भनेको चाहिँ एउटा मैले आफूले गल्ती गरिहालेँ, प्यारेन्ट्सबाट लुकाएर म्युजिक भिडियो गरेँ र पछि मलाई पश्चाताप भयो। र अर्को दुःखको कुरा भनेको चाहिँ जुन अब अफरहरू आउँछ, अफर आएपछि त हामी सजिलै अब सोधपुछ गरिन्छ के कस्तो कसरी अब भन्ने कुरा हुन्छ। त्यो बेलामा चाहिँ अब भनौँ आफूभन्दा अलिक ठुलै मान्छेहरू डाइरेक्टर प्रड्युसर लगायत अन्यबाट पनि होइन, अन्यबाट जस्तै हामी जस्तै कलाकारहरूबाट पनि कुनै त्यस्तो नराम्रो व्यवहारहरू देखाउनु भयो। त्यो बेलामा चाहिँ एकदमै एकदम
तपाईँलाई चित्त दुख्यो। कोसँग स्क्रिन सेयर गर्न मन छ तपाईँलाई चाहिँ? तपाईँले फल्नु फल्नुसँग खेल्न पाए हुन्थ्यो भन्ने त्यस्तो छ कि?
त्यस्तो त अहिलेसम्म चाहिँ मलाई लागेको छैन योसँग खेल्न पाए कस्तो हुन्थ्यो होला, योसँग गर्न पाए कस्तो हुन्थ्यो होला काम भन्ने त्यो चाहिँ छैन। तर पनि जति पनि कलाकार हुनुहुन्छ सबैसँग भेटघाट गर्न पाएँ, सबैसँग काम गर्न पाएँ, सबैसँग भेट्न पाएँ भन्ने चाहिँ त्यो अभियसली छ।
कस्तो रोज्नुहुन्छ तपाईँले आफ्नो अभिनय अथवा चाहिँ कुनै क्यारेक्टरकै हिसाबमा ल्याउँ, तपाईँलाई चाहिँ जस्तोसुकै क्यारेक्टर दिए पनि निभाउन सक्छु जस्तो लाग्छ अथवा तपाईँलाई सजिलो सजिलो के के लाग्छ?
अहिलेसम्म मैले गरेकोमा चाहिँ जस मलाई सजिलो लागिरहेको छ होइन। फर्स्ट अफ अल नै मैले यो क्यामेरा हुन्छ नि, क्यामेरा फेस गरेको अनि जस्तो डाइरेक्टरहरू प्रड्युसरहरू यता अन्य ठुल्ठुलो मान्छेलाई भेटेको फर्स्ट टाइम काठमाडौँमै आएर हो। र त्यो कस्तो भन्दा 4-5 दिन अगाडि कुरा भयो, काठमाडौँमा आएँ, आएर डाइरेक्ट म सुटिङमा गएँ। मलाई कसैले क्लास पनि दिनु भएन, सिकाउनु भएन, डाइरेक्ट गएर डाइरेक्टरले यस्तो गर नानी भन्नुभयो, मैले त्यही अनुसारले गरेँ र त्यो बेलामा राम्रै भएको थियो, राम्रै गरेँ जहाँसम्म लाग्छ।
यस्तो च्यालेन्जिङ रोल आयो तपाईँलाई, भिलेनको रोल खेल्ने आयो होइन, यसै गरी चाहिँ अब अलिकति महिला बेचबिखन गर्ने किसिमको रोलहरू हुन्छ नि, त्यस्तो रोल आयो भने तपाईँ गर्नुहुन्छ गर्नुहुन्न?
मेबी सायद म गर्छु होला, किनभने मलाई इन्ट्रेस्ट छ यो विषयमा होइन। यो सब यो के भन्छ यो कलाकार त मेरो इन्ट्रेस्ट, मेरो ड्रिम भएको कारणले गर्दा लाग्छ म जुनसुकै कुरा पनि पछि हट्दिनँ होला क्यारेक्टर गर्नुपर्ने ठाउँमा मलाई अभियसली लाग्छ।
सो टिक्न सक्छु जस्तो लाग्छ तपाईँलाई यो लाइनमा? भने तपाईँलाई कहीँबाट अब स्टेजमा कार्यक्रमको लागि बोलावट आयो अथवा चाहिँ कुनै सर्ट मुभीमा चाहिँ बोलावट आयो अथवा टेलिसिरियलमा आयो होइन, अथवा चाहिँ मेरो यो प्रोडक्टमा चाहिँ मोडलिङ गरिदिए भनेर भन्यो भने तपाईँ सहज रूपमा चाहिँ उपलब्धता हुनुहुन्छ, तपाईँ जानुहुन्छ त्यहाँ?
मैले कस्तो भन्दा गर्नलाई म गर्छु होइन, सक्छु भन्ने आँट ममा त छ, तर पनि अब अलिकति हिन्स त मलाई दिनु परिहाल्यो, यसरी गर्नुपर्छ भनेर त्यो तरिकाले चाहिँ भयो भने I think लाग्छ म सक्छु पनि। र अर्को कुरा चाहिँ म यो चाहिँ गर्न सक्दिनँ कि मैले जुन बेड सिनहरू चाहिँ म अहिले चाहिँ गर्दिनँ। यो मलाई कसले भन्नुभएको त बेड सिन गर्दै नगर्ने हो त भन्नुभएको, त्यो चाहिँ होइन, कुनै बेला आउला होइन। तर अहिलेको यो जुन म अहिले तल्लो लेभलमै छु जस्तो लाग्छ यो लेभलमा चाहिँ
एक्ज्याक्टली तपाईँले अलिकति ग्ल्यामरको कुरा पनि उठाउनु भयो होइन, यो ग्ल्यामरस सिन दिने सवालमा तपाईँ ब्याक हट्नुहुन्छ त्यसो भए?
एकदम। किन भन्दा मलाई अहिले नाम चाहिँ नभनिहालौँ होइन। मलाई चाहिँ यस्तो अफर आएको थियो कि बेड सिन थियो, ग्ल्यामर टाइपको थियो होइन, यस्तो गीतहरूमा र मुभीमै पनि मलाई राम्रोसँग अफर आएको थियो। यता दायाँ केही पनि होइन, मात्र बेड सिन अलिकति थियो, बेड सिन नै गर्नुपर्ने थियो र ग्ल्यामर ड्रेसहरू थियो। त्यो कारणले गर्दा मलाई मेन रोलै दिनुभएको थियो है उहाँ सरले चाहिँ, राम्रै मानेर राम्रै सोचेर दिनुभएको थियो। पैसा पनि खर्च हुँदैन, दायाँमा त्यस्तो केही पनि नराम्रो हुँदैन नानु आऊ, तर अलिकति बेड सिन छ भन्नुभएको थियो। र मैले घरमा पनि कुरा गरेँ, घरमा कुरा गर्दा मेरो मामुले मान्नु भएन, नानु यस्तो अहिले तिमी भर्खर स्टार्टिङमा छौ, त्यो यो गर्नु राम्रो मलाई लागेन भन्ने कुरा भयो। त्यसपछि मैले यसलाई इन्कार गरेँ।
सो त्यही कारणले जस्तो बेड सिन दिँदैमा पनि त्यहाँ चाहिँ रियल सम्बन्ध हुने भन्ने त होइन नि त, त्यहाँ त क्यामेरा ट्रिक्सहरू पनि प्रयोग भएको हुन्छ होइन। हामीले युट्युबमै खोलेर हेऱ्यौँ भने पनि किसिङ सिनहरूदेखि लिएर बेड सिनहरूमा पनि धेरै ट्रिक्सहरू प्रयोग भएको हुन्छ, भिएफएक्सहरू प्रयोग भएको हुन्छ। त्यसलाई तपाईँले सहज रूपमा चाहिँ किन लिन सक्नु भएन त? तपाईँको क्यारियरमा धप्पा लाग्छ अथवा तपाईँको क्यारेक्टरमा धप्पा लाग्छ अथवा चाहिँ बोयफ्रेन्ड रिसाउँछ भनेर हो कि?
त्यस्तो होइन, यो कुरामा चाहिँ म कस्तो भन्दा मैले हरेक कुराहरूमा म कसै कुरा पनि सुन्दिनँ कि, मतलब सबैलाई सुन्छु होइन, तर कुन कुरालाई चाहिँ म फलो गर्ने कुन कुरा फलो नगर्ने भनेर म आफूले फिटल गर्छु। र मेन भनेको मेरो लागि बोयफ्रेन्ड भने पनि यानि कि जे भने पनि होइन, मेरो गड मान्छु म, मेरो मम्मी र बाबालाई मान्छु। र किनभने भोलि मैले त्यो काम गरिसकेपछि त मैले मेरो प्यारेन्ट्ससँग बसेर हेर्नुपर्ने हुन्छ। त्यो बेलामा मेरो मम्मी बाबाले छ्या कस्तो काम गरेको छोरीले भन्ने दिन चाहिँ नआओस् र मैले मेरो मम्मी बाबाको चित्त चाहिँ दुखाउन नपरोस् भनेर मैले
भनेपछि जस्तो समाज त धेरै उदार भइसकेका छ नि त, जस्तो त्यस्तो सिनहरूलाई चाहिँ सामान्य रूपमा लिन पनि थालिसकेका छ नि त नेपाली समाजले।
त्यो त थालेको छ होइन, तर पनि अब कस्तो हुन्छ हाम्रो गाउँघरतिर अलिकति जस्तो अब म भर्खर स्टार्टिङमै त्यस्तो कामहरू म त्यस्तो सिनहरू मैले गरेँ भने त्यसलाई अलिकति मान्छे नराम्रो नराम्रो सोच्नुहुन्छ कि। अहिले जतिले मलाई माया गर्नुभएको छ नि, मलाई लाग्छ कम मात्राले मलाई माया गर्नुहुन्छ होला।
तपाईँ अहिले दाङमा चाहिँ पर्खी बस फर्की आउँछु भन्ने फिल्मको सुटिङको दौरानमा हुनुहुन्छ, तपाईँले यसमा कुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
यसमा चाहिँ मैले अहिले एउटा पुलिसको रोल गर्दैछु होइन। पहिला चाहिँ मलाई सेकेन्ड रोल दिनुभएको थियो हिरोइनीको, र त्योमा मैले नगर्ने नि भनेर मैले क्यान्सल गरेर बसेँ। तर पछि मलाई धेरै रिक्वेस्टहरू गर्नुभयो दाईहरू दादाहरूले रिक्वेस्ट गरिसकेपछि हुन्छ ठिकै छ म अब गर्छु भनेर म आएपछि अहिले चाहिँ मलाई पुलिसको रोल दिनुभएको छ।
कुनै दाङ कस्तो लागिरहेछ तपाईँलाई?
मैले सोच्थेँ पोखरा हुँदा चाहिँ दाङ कस्तो होला, दाङको साथीहरू हुनुहुन्थ्यो, दाङ जाऊँ भन्नुहुन्थ्यो, कस्तो ठाउँ होला भन्ने लाग्थ्यो मलाई, इन्ट्रेस्ट एकदम लाग्थ्यो कि आउनुलाई, किनभने घुम्न एकदम मनपर्ने मलाई, जान पाएँ कस्तो होला हेर्न पाएँ जस्तो लाग्थ्यो होइन। तर सबैले भन्नुहुन्थ्यो यस्तै त हो नि भन्नुहुन्थ्यो, तर मलाई चाहिँ अरूले भन्ने चित्त नबुझ्ने कि म आफै गएर आफूले हेर्न पाएँ कस्तो होला, घुम्न पाएँ कस्तो होला जस्तो लाग्थ्यो। तर मैले सोचेको भन्दा पनि धेरै राम्रो, धेरै ब्युटिफुल होइन। अहिले त यस्तो लाग्न थालिसक्यो कि अब दाङमा बसेपछि यहाँ छोडेर जानै नपऱ्यो हुन्थ्यो जस्तो पनि लाग्न थालिरहेको छ।
यतै घरजम गर्ने विचार गर्नुभयो क्या?
त्यो पनि सोच्नु पर्ला है बिस्तारै।
त्यो पनि सोच्नु पर्ला। आदरणीय फ्यानहरू, तपाईँ लक्ष्मि गौतमलाई आश गरेर पनि बस्न सक्नुहुन्छ, किन भन्दाखेरि उहाँले दाङमै घरजम पनि हुनसक्छ भनेर सङ्केत गरिसक्नु भएको छ। तपाईँको क्यारियरको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छौँ लक्ष्मीजी। त्यस्तो छ च्यालेन्जिङ महिलाहरूलाई चाहिँ त्यो बाहेक है, त्यो बाहेक जस्तो अघि भनौँ न केही कुराहरूमा कम्प्रोमाइज गर्न लगाउने प्रयास हुन्छ भन्ने छ, त्यो बाहेक अरू केही च्यालेन्जहरू देख्नुहुन्छ? जस्तो आर्थिक च्यालेन्जहरूका कुराहरू छन् होइन, अथवा अन्य कुनै कुराहरू छन्, त्यसमा जस्तो अब भ्रमणको कुरामा तपाईँ पोखराको मान्छे काठमाडौँमा सङ्घर्ष गर्दै हुनुहुन्छ, काठमाडौँबाट दाङ आइपुग्नु भएको छ, यस्तो हिँड्ने डुल्ने खाने बस्ने इत्यादि सवालमा चाहिँ केही समस्या कतै केही भोग्नु भएको छ?
यस्तो हुन्छ, पहिला अब दुःख के हो भनेको थाहा भएन गाउँमा बसेँ होइन, तर पनि अब एक्लै बस्छु के गर्छु भनेर काठमाडौँ आइसकेपछि दुःख त अवश्य नै हुन्छ होइन। अब शिखर चढ्ने मान्छे पनि एकचोटिमा त पुग्दैन नि त, अब सेकेन्डचोटि थर्डचोटिमा पुग्ने नै हो। मान्छे पनि त्यस्तै हो, दुःख भन्ने कुरा त परि नै हाल्छ, त्यही माथि पनि होइन, त्यही माथि पनि अब हामी अब अलिकति आर्थिक हिसाबले पनि अलिकति कमजोर भएको कारणले पनि गर्दा होला, अभियसली त परिहाल्छ। तर पनि म यो चाहन्छु कि मेरो प्यारेन्ट्सलाई थाहा छैन म कुनै दिन भोकै बसेको छु होला।
सो तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
अनम्यारिड।
अनम्यारिड हो। तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ होला पक्कै पनि। भोलि बिहान चाहिँ तपाईँ दाम्पत्य जीवनमा प्रवेश गरिसकेपछि तपाईँको परिवारले चाहिँ यो फिल्म लाइनमा ब्रेक लगाइदियो अथवा लगाउने प्रयास भयो भने के गर्नुहुन्छ?
होइन, मैले त सोचिरहेको छु होइन, यो कुरा मलाई धेरैले पनि गर्नुभएको थियो, त लेडिज मान्छे केटी मान्छे भोलि तँलाई समस्या हुन्छ। अहिले जस्तो अब अहिले धेरैजनाले सेकेन्ड बिहा थर्ड बिहा गराउनु भएको छ होइन, भोलि त्यो लाइफमा यस्तो पार्ट आउला नानी, मलाई धेरैले भन्नुभएको छ, सम्झाउनु भएको छ। तर मैले चाहिँ यो सोचिरहेको छु कि मेरो लाइफलाई चाहिँ कसरी अगाडि बढाउने भनेर अहिले टेन्सन मलाई छ होइन, मेरो प्यारेन्ट्स र मलाई हुन्छ। र भोलि मैले यदि बिहा गरिहालेँ भने पनि त्यो बेलामा चाहिँ मैले यो गर्नुपर्छ कि मैले जुन कामहरू कन्टिन्यू गरिरहेको।
तपाईँको रियाक्सन के हुनसक्छ? अनमोलको हिरोइन तपाईँ बन्ने भनेर कसैले प्रस्ताव राख्यो, कन्ट्र्याक्ट पनि साइन गरायो, तपाईँको प्रतिक्रिया के हुनसक्छ? रियाक्सन्स।
यस्तो हुन्छ, अब सुरुमा त अब सरप्राइज नै हुन्छ होइन, एक हिसाबले कसैले ल मसँग मुभी गर्ने भन्दा सरप्राइज त जसलाई पनि हुन्छ, मलाई मात्र होइन होइन। अर्को कुरा चाहिँ अब त्यो कुन माध्यमबाट भन्ने कुरा हुन्छ कि डाइरेक्टरले अब कुन माध्यमबाट लानु खोज्नु भएको छ मलाई होइन, त्यसमा भर पर्छ। अब ठिकै छ, राम्रै वेबाट रहेछ भने I'm happy होइन, खुसी नै हो त्यो। र अब इन्डाइरेक्ट रूपमा होइन, अब भनी हुन्छ नि त गोप्य तरिकाले लान खोज्नु भएको र बाहिर चाहिँ अरूलाई देखावटीमा अर्कै तरिकाले र भित्र चाहिँ अर्कै कुरा अर्कै टाइपले हुन्छ भने चाहिँ नै हो।
तपाईँले अनमोल केसीसँगको जोडीलाई पनि ठुक्राइदिनुहुन्छ।
एकदम त्यो मैले भनिसकेँ।
यो सधैँ यो एकदमै कन्फिडेन्ट रूपमा चाहिँ तपाईँले एन्सर दिइरहनु भएको छ, यो मलाई अति राम्रो पनि लागिरहेछ। लक्ष्मि गौतम कति वर्षसम्म टिक्छ त यही भनेर फिल्म इन्डस्ट्रीमा चाहिँ सम्भवै नभएको जस्तो गरेर चाहिँ टिक्नै नसक्ने अवस्था भयो भने बाहिर निक्लिन्छु त भनिसक्नुभयो अनि, तर लाग्यो जिन्दगीमा फेरि अब के गर्ने, सेक्रिफाइस गरेर भए पनि अगाडि बढ्नै पर्छ भन्ने किसिमको सोच पलाउन सक्यो भने के गर्ने?
यस्तो छ, अहिले मैले के सोचिरहेको छु भन्दा म अहिले यो छोटो समयमा छु नि, तर पनि मलाई धेरैजनाले माया गरिरहनु भएको छ कि होइन, धेरैजनाले मलाई सपोर्ट गर्नुभएको छ, धेरैजनाले माया गर्नुभएको छ। र मेरो यो सोच छ कि मैले भोलि अघि नै हजुर पनि भन्नुभयो बिहेको कुरा होइन, मैले यहाँसम्म पनि प्लान गरेको छु कि भोलि मेरो बिहे भइसकेपछि पनि मैले यो लाइनलाई छोड्नु नपरोस् कि भन्छ नि मान्छेले आफ्नो एउटा ड्रिम हुन्छ, त्यो लक्ष्यमा त पुग्नु त अवश्य पर्छ होइन। बाइचान्स यदि मैले भोलि बिहे गरेर पनि यो लाइन छोड्नुपर्ने अवस्था आयो भने बरु मैले यहाँबाटै भन्छु है, कसम म यहाँबाटै प्रमिस गर्छु कि बरु मैले त्यो बिहे गरेर केटालाई म छोड्न रेडी हुन्छु, तर म यो लाइनमा छोड्दिनँ। किनभने मेरो सबैभन्दा एकदमै हुन्छ नि ठुलो, एकदम ठुलो सपना, मेरो एकदम माइन्डमा एकदमै बच्चैबाट भरिएको कुरा चाहिँ यही नै थियो मोडलिङ।
ठुलो ड्रिम तपाईँको यही नै थियो। दाङ बसाइ कति दिन रहन्छ तपाईँको?
I think लाग्छ अब एक हप्ता।
एक हप्ता जति तपाईँ दाङमै बसाइ गर्नुहुन्छ, कस्तो लागिरहेछ दाङ?
हजुर हजुर। सुरुमा त मलाई अब सायद हाम्रो सर इन्टरभ्यू हेर्नुभयो भने मलाई गाली पनि गर्नुहुन्छ होला होइन, मैले नराम्रो भन्न खोजेको होइन। सायद हाम्रो यो बसाइ त राम्रै छ होइन, साथीहरू पनि सबैजना एकदम राम्रो हुनुहुन्छ, तर यो ठाउँ चाहिँ म फर्स्ट टाइम आएको भएर पनि होला, मलाई सुरुमा लाग्यो कि म कस्तो ठाउँमा आएको रहेछु। गाउँ त म पनि गाउँमै जन्मेँ, गाउँमै हुर्केँ, गाउँमै बसेको मान्छे होइन, म कस्तो ठाउँमा आएको रहेछु जस्तो लाग्यो सुरुमा। दाङ भन्दा चाहिँ वा कस्तो होला जस्तो लागेको थियो। काठमाडौँबाट हिँड्ने बेलामा जब यहाँनिर आइसकेपछि र त्यहाँ गइसकेपछि चाहिँ 2-3 दिनमा कस्तो बेकार ठाउँमा आएछु भन्ने लाग्यो होइन। तर जब हाम्रो केशव सर हुनुहुन्छ, उहाँसँग चिनजान भयो, भेटघाट भयो, आएँ, अर्को प्रोग्राम जान पाएँ, त्यसपछि मलाई लाग्यो कि दाङ वाउ सब ब्युटिफुल एकदम।
बेटर छ होइन? ओके, दङ्गाली कलाकारहरू एक दुईजनालाई चिन्नुहुन्छ? कोमल ओलीलाई, पल शाह,
कोमल ओली, पल्सा अनि हाम्रो के न्युपाने दादा सन्दीप न्युपाने, त्यस उहाँसँग चिनजान चाहिँ छैन, तर राम्रोसँग उहाँलाई चिन्छु मैले।
सन्दीप न्यौपाने।
अनि हाम्रो अगेन दाङकै हुनुहुन्छ उहाँ चाहिँ, पोखरा बस्नुहुन्छ होइन, घनश्यामपुर मगर। राम्रोसँग
दाङका प्रड्युसरहरूले तपाईँलाई चाहिँ यहीँ दाङै आएको बेलामा चाहिँ केही सर्ट मुभी गरिदिनुहोस् अथवा एउटा गीतमा मोडलिङ गरिदिनुहोस् भनेर अफर राख्यो भने गर्नुहुन्छ?
त्यही हो होइन, टाइम भयो भने र मिल्यो भने चाहिँ अवश्य पनि, अवश्य पनि।
गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ। तपाईँको क्यारियरमा चार चाँद लागोस्, तपाईँ चन्द्रमा जस्तै चम्किनुहोस् नेपाली रजतपटमा। हामी चाहिँ तपाईँलाई धन्यवाद व्यक्त शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
हाम्रो मिडियाबाट तपाईँलाई केही भन्नु छ? मैले सोध्न खोजेको क्वेसन बाहेकका कुराहरू केही छुटेको कुरा छ भने?
त्यस्तो त खासै केही छैन, दाङमा आइयो होइन, रमाइलो लाग्यो। सुरुको दिनमा त खासै रमाइलो लागेको थिएन, बेकार ठाउँमा आएछु ए जस्तो लागिरहेको थियो। म काठमाडौँ जानलाई पनि म रेडी भइसकेको थिएँ सामान प्याक गरेर होइन, तर जब बिस्तारै बिस्तारै बानी पऱ्यो, बस्दै गयो बस्दै गएँ, साथीहरू चिनजान भयो, त्यस पछाडि गएर धेरै सजिलो भयो। अहिले चाहिँ लाग्छ अब अलि दिन बढी केही मात्र बस्यो भने मलाई ठाउँ छोडेर जानै मन लाग्दैन जस्तो लागिसकेको छ है। रमाइलो लाग्यो। विशेष गरी त म मेरो दादा जितुलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै मलाई यहाँसम्म ल्याउनको लागि एउटा बाटो देखाइदिनु भएको थियो। दादा हजुरलाई धेरै धेरै धन्यवाद, मैले योभन्दा अरू केही नै दिन सक्छु र होइन। र मलाई यहाँसम्म ल्याएर मलाई यो के भन्ने हो, जस यो इन्टरभ्यूमा आफ्नो कुरा राख्न दिने, सरी आफ्नो मौका के अरे सरी आफ्नो अमूल्य समय दिएर होइन मेरो मनको कुरा पनि के राख्ने टाइम दिनुभयो।
सङ्घीय एक्सप्रेस।
र के भन्ने, यसको लागि त धेरै धेरै धन्यवाद त म पहिला हाम्रो केशव सरलाई दिन चाहन्छु, किनभने सायद उहाँ नभएको भए म यो ठाउँमा आज आउने पनि थिइनँ होला र हजुरसँग इन्टरभ्यू लिन पाउने थिएन होला। त्यही भएर मुरी मुरी धन्यवाद केशव सरलाई र मेरो आफ्नो मनको कुराहरू राख्ने टाइम दिनुभएकोमा धन्यवाद विष्णु सरलाई।
ल, धन्यवाद लक्ष्मी गौतमजीलाई, हामीलाई पनि यहाँको अमूल्य समय दिनुभयो। क्यामेरामा अङ्कित डिसीसँगै म विष्णु देवकोटा आगे चाहन्छु। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्कार।